अब सबैजनालाई मैले हार्दिक धन्यवाद दिएको छु, दिन चाहन्छु, दिइ नै रहनेछु। अब श्रम संस्कृति पार्टीले अब मङ्सिर 16 गते सर्टिफिकेट पाएको, त्यस पछाडि पुस माघ फागुन 3 महिनाको दरमियानमा त्यो पनि फेरि काम गर्न हामीले पाइनौँ। 14 दिन मात्रै प्रचार गर्नु भनेर भनेको थियो। कतिपय ठाउँमा हाम्रो टी सर्ट नलगा भनिदिने होइन, त्यो रोक रोक त्यो ब्यानर फुकाल भनिदिने, त्यो टोपी किन लाएको भनिदिने, प्रचार प्रसारमा एकदम तपाईँको कडाइ पनि गरिएको थियो कतिपय ठाउँहरूमा। त्यसोको भएर पनि हामीले चाहिँ नि पाँचौँ स्थानमा हामीले चाहिँ नि हाम्रो दललाई राष्ट्रिय दल बनाउन सक्यौँ। हो त्यो। अब त्यो चाहिँ म एक्लैले गरे होइन, हामी सबैले गरे होइन, यहाँ उपस्थित भएकोले मात्रै गरे पनि होइन, यो उपस्थित हुन नसक्नेहरूले पनि गरे हो र मिडिया मार्फत हामीलाई हेर्नुहुने सम्पूर्णले गर्नुभएको हो। त्यसो भएको कारणले म सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज र्यालीमा हामी अत्यन्तै अनुशासित ढङ्गबाट होइन हामीले भाग लियौँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब रुट अनुसार ग्रिन टीमा समापन गरौँ भनेको, ग्रिन टीमा चाहिँ त्यो अब अगाडि बाटो पनि साँघुरो, अब यत्रो धेरै मान्छे, त्यही माथि मोटरसाइकल केले त्यहाँ घन्टौँ घन्टा जाम होला जस्तो देखेर म चाहिँ थोरै नै भइन्छ होला, यसो 20-25 जना भन्नु खोजेको थिएँ, हामी 30 जना जति भएछौँ है। त्यसले गर्दाखेरि हामीले चाहिँ नि के अरे यो यहाँनिर लिएर समापन गर्नु परेको छ। अब हाम्रो र्याली यहाँ आएर समापन भएको छ। अब हामी आफ्नो आफ्नो घर जान्छौँ, टुई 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 पारेर होइन, टुई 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 पारेर गोला बनेर कुदिँदैनौँ है। मौरीको गोला जस्तो बन्नु हुँदैन। अब अहिलेसम्म चाहिँ मौरीको गोला जस्तो थियो, हर्क साम्पाङ चाहिँ राणा जहाँ जहाँ जान्छ त्यहाँ पछ्याउने भन्ने थियो। अब चाहिँ मौरीको गोला होइन, हामी अब व्यवस्थित सङ्गठन र समितिहरूमा विभिन्न खालका समिति उपसमितिहरूमा विभाजन भएर विभिन्न खालको कार्य विभाजन सहित काम गर्छौँ। त्यो पनि म भन्न चाहन्छु। अब हामीले सिक्नुपर्छ थुप्रो। हामी लोकप्रिय छौँ र नै हामीले भोट लिएको हो। अब लोकप्रियता मात्रै ठुलो कुरो होइन, व्यवस्थापनसँग सम्बन्धित कुरा पनि हामीले सिक्नुपर्छ। सबैजनाले सुन्नु हुँदैछ नि यतिको बोलेको? राम्रो बुझौँ है। भावना र विचार दुईटा अलग कुरा हो। हामी भावनाले मात्रै जोडेर हुँदैन। भावनाले जोड्दाखेरि चाहिँ के हुन्छ भने हर्क साम्पाङलाई नमस्ते गरेको, उसले नमस्ते नै फर्काएन, अर्कोचोटि भोट दिन्न भन्ने आउँछ। उसले फोटो खिच्नु खोजेको, फोटै नै खिचेन, अब चाहिँ म भोट दिन्न भन्ने आउँछ। त्यो चाहिँ भावना हो है। हामी भावनाले होइन, अब विचारले बाँधिनुपर्छ। कुरा बुझ्नुभयो नि? म मान्छे हो, मेरो पनि कमी कमजोरी थुप्रो छ नि। म रिसाउँछु, झिझो लाग्छ मलाई, लाग्दैन? अब यतिजना सबैले सिङ्गल फोटो खिच्नु भन्नु भने म झिझो मान लाग्छ कि लाग्दैन? चुनाव नसकेको भए त खिच्थेँ, चुनाव सकिएको झिझो लाग्छ होइन। साँच्चै कुरा हो। पाँच थरमा योभन्दा ठुल्ठुलो भिडसँग मैले फोटो खिचे हो, त्यो चाहिँ भोट आओस् भनेर पनि हो। अब अहिले यहाँ सबैले सिङ्गल फोटो खिच्नु भन्नुभयो भने त म त खिच्न सक्दिनँ, म त रिसाएर गइहाल्थेँ, रिसाएर रिसाउँदा रिसाउँदै झर्को लागेर गइहाल्थेँ। तपाईँको लागि चाहिँ एक सेकेन्डको काम हो, मेरो लागि त फेरि त्यो यत्रो धेरै अब दिन जाने भयो नि त। त्यसले गर्दा कहीँ कतै मैले के भन्दैछु भने भावनाबाट जोडिएको मान्छे चाहिँ कमजोर गरिएको जोडाइमा हामी हुन्छौँ क्या, कमजोर हुन्छ विचारबाट जोडिएको। श्रम संस्कृति के हो, यसले के गर्छ, के गर्न सक्छ, यत्तिका मान्छे भेला भएर अहिले हामीले काम गऱ्यौँ भने के हुन्छ है? यत्तिका मान्छे भेला भएर बारी के अरे बाँझो बारी खन्यौँ भने कति खनिन्छ होला, विचार गर्नु होइन। त्यो काम गर्न खोजेको छ श्रम संस्कृतिले। त्यसले गर्दाखेरि यहाँ उपस्थित सबैजनालाई म भन्न चाहन्छु, विचारसँग जोडिनुहोस्, भावनासँग होइन। भावना त हर्क साम्पाङ मरेपछि हर्क साम्पाङ सँगसँगै उसको भावना जान्छ क्या, तर विचार बाँचिरहन्छ। कुरा बुझ्नुभयो नि? हामीले यो रोपेको श्रम संस्कृति म मरिसकेपछि पनि रहिरहन्छ, तर मेरो भावनासँग मात्रै तपाईँ जोडिनु भएको छ भने म मरिसकेपछि मैसँग जान्छ भावना त, तर विचार चाहिँ रहिरहन्छ। भनिसकेपछि हामी अब केसँग जोडिनुपर्छ? विचारसँग जोडिनुपर्छ, हाम्रो उद्देश्यसँग जोडिनुपर्छ।
त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, होइन, फल्ना मेरो के अरे खदा लगाइदिएन, फल्नाले अबिर लाएन, टोपी लाउनु लिएको थिएँ फर्काउनु पर्यो, यस्तो कुराहरू गुनासो नगर्नु होला। अस्ति मैले एक ठाउँमा भोट माग्दै गएको थिएँ, मेरो पर्चा लिनु मान्नु भएन, कारण के रहेछ भनेर खोज्न लागेको त फोटो नखिचेको रहेछ कृतिले। यस्तै सानो सानो कुराहरू, भावना होइन विचार, भावना होइन के अरे विचारले जोडिनुपर्छ। विचारले जोडिएको मान्छे मात्रै सङ्गठनमा हामी सङ्गठित हुन सक्छौँ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिनुहोस्। विभिन्न तहका हाम्रो समितिहरू छन्, विभिन्न ठाउँमा समितिहरू छन्, होइन, तपाईँहरूले चाहिँ नि सदस्यता वितरण गर्नुहोला र सबैजना मान्छेहरू हामी श्रमदाता बन्नुपर्छ अनि यो देशलाई उठाउनुपर्छ। अब हामी सधैँभरि धरानमा म अब पहिला जस्तो श्रमदान गराउँदै बसिराख्न अलिक भ्याउँदिनँ, तर हानी पठाएको ढुङ्गा चाहिँ होइन, होइन, म फर्कन्छु, तपाईँहरूको कुरा के छ बुझ्छु, फेरि यो भइरहन्छ, आते जाते भइरहन्छ, आवत जावत भइरहन्छ। म गइसकेपछि श्रमदानको कार्यक्रम होइन सिलिङ बिलिङ हराइहाल्ने, तितर बितर भइहाल्ने हुनु हुँदैन। मैले बारम्बार भनिरहेको छु, धरानको नेतृत्व गर्नका लागि हामी श्रम संस्कृतिबाट मान्छे खोज्दैछौँ है। उसले सबैलाई समेट्नुपर्छ, उसले सबैलाई चित्त बुझाउनुपर्छ, त्यो खालको नेतृत्व हामी खोज्छौँ। र उसले भनेअनुसार, फेरि उसले मात्रै भनेअनुसार पनि होइन, हामी सबैको सल्लाह अनुसार चाहिँ श्रमदानहरू भइरहनुपर्छ, त्यो भन्न चाहन्छु। हाम्रो जरा भनेकै श्रम अभियान हो। श्रमको अभियान हाम्रो छैन भने हामी जरा बिनाको बोट जस्तो हुन्छौँ, जो चाहिँ ओइलिएर जान्छ, मरेर गइहाल्छ। त्यसो भएको कारणले त्यो अभियानमा जोडिनका लागि म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि मैले पहिलो नम्बरमा भोट लिएँ र काम गर्ने मौका मैले पाएँ। म खुसी पनि छैन, दुखी पनि छैन। खुसी कुन अर्थमा छैन भन्दाखेरि यो कुनै ठुलो त्यत्रो उपलब्धि होइन मेरो लागि, यो एउटा सिँढी मात्रै हो। हिजो त्यो तल्लो सिँढीमा उभिएको थिएँ, अहिले माथिल्लो सिँढीमा तपाईँहरूले मलाई पुर्याइदिनु। म एक्लै पुगेको होइन, फेरि म एक्लैले बल बल गरेर पुगेको भन्ने होइन, तपाईँहरूले पुर्याइदिनु। तर त्यो सिँढी मात्रै होइन यात्रा, अब पुग्यो, गन्तव्यमा पुग्यो, अब खतम भयो, यति नै हो भनेर बिसाउने मान्छे होइन म। त्यसले गर्दाखेरि म खुसी पनि छैन, दुखी पनि छैन। तपाईँहरू के कस्तो हुनुहुन्छ भनेर सोध्दिनँ है, खुसी नै हुनुहुन्छ र तपाईँहरू। आजको यो र्यालीमा हामीले अत्यन्तै राम्रो खालको र्याली गऱ्यौँ, नत्र भने जिन्दाबाद जिन्दाबाद यस्तो उस्तो होइन, अबिरै अबिर को हो त्यो टमाटर जस्तो देखिन्छ भनेर हेर्दा त हर्क साम्पाङ भन्ने मान्छेको कोटाएर हेर्दा क्या अबिर अब एक इन्च लागेको हुन्छ नि त, कोटाएर हेर्दा त हर्क साम्पाङ जस्तो देखिन्छ भन्ने। आज हामीले अत्यन्तै राम्रो खालको काम गऱ्यौँ, नयाँ प्रयोग पनि हो। हामीले सुझाव पेटिका लिएका छौँ यहाँ, तपाईँको सल्लाह सुझाव गुनासो पनि हुनसक्छ। यहाँ आएको मान्छे सबै मेरो बोलीले मेरो व्यवहारले खुसी भएको मान्छे नहुन सक्छ। तपाईँहरूले हकार्नु मन लागेको छ भने पनि यहाँ लेखेर राख्नु, तर जाँड खाने चिनी खाने चाहिँ नलेख्नु, त्यो चाहिँ साह्रै नराम्रो शब्द हो। त्यो चाहिँ भयो भने म पनि के पो अरे भन्छु कि अनि त्यसले गर्दा शैली पुऱ्याएर हकार। मागहरू छ भने पनि तपाईँहरूले यहाँनिर लेखिदिनु भयो, नउचालिराख्नु, हात गल्छ है। त्यो खदा माला तपाईँहरू आफैले ल्याउनु भएको छ भने आफैले लाउनु, कति राम्रो देखिन्छ होइन, बाँडेर लाउने हो नि त। यति भइसक्यो कोही चाहिँ यस्तो गरेर हिँडिराख्नु अरे क्या, कति सोख लागेको होइन, यति यति लाएर पनि हिँडेको देखाएको थिएँ यस्तो गरेर, त्यो बिचरा सोख लागेको। म चाहिँ त्यस्तो सोख लाग्ने मान्छे होइन, म साधारण छु, साधारण नै रहन्छु होइन। त्यसले गर्दाखेरि खदामाला पनि ल्याउनु भएको छ भने माइन्ड नगर्नु होला, म लाउँदिनँ, त्यो पछि कसैलाई लगाइदिनुहोस् है, त्यो गर्नु होला। टोपी ल्याउनु भएको छ भने त्यो पनि मलाई नदिनु, आफ्नो छरछिमेकी कोही कसैलाई दिनु नि। मेरो रास छ टोपी, 3000वटा टोपी कहिले लाउने? एउटा टाउको छ होइन, कहिले लाउने? 3000वटा जति छ। पहिला मेयरमा जित्दा यसपालि पनि त्यही थुप्रो छ के, कहिले लाउने 3000वटा टोपी? त्यसले गर्दाखेरि नरिसाउनु है, फेरि नरिसाउनु, फेरि ए भएन हो त। मैले अघि के भन्दै थिएँ भन्दाखेरि भावनाबाट मात्रै जोड्यौँ भने चाहिँ हामी रिसाइहाल्छौँ। मैले यस्तो लेखेको लाउनु माने है। हामी विचारबाट जोडिनुपर्छ। केबाट? विचारबाट जोडिनु। म त्यो भन्न चाहन्छु। आजको र्यालीमा र्याली व्यवस्थापन गर्नुहुने हाम्रा ट्राफिक प्रहरी, हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत प्रहरीका विभिन्न निकायहरू हुन्छन् त्यहाँ। ती निकायका सम्पूर्ण हाम्रा छैने सेक्युरिटी स्टाफलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ है। र विभिन्न तरिकाले हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ। सबैजनालाई हामीले धन्यवाद दिनुपर्छ। हाम्रा दलका, विभिन्न दलका होइन, नेकपाबाट, कङ्ग्रेसबाट, एमालेबाट लगायत तपाईँको रासपाबाट उठ्नुभएका सम्पूर्ण उम्मेदवारहरूलाई पनि धन्यवाद दिउँ ताली बजाएर। ती सारा दलका कार्यकर्ताहरूलाई पनि धन्यवाद दिउँ ताली बजाएर है। र हामीलाई भोट दिनुहुने, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट दिनुहरूलाई धन्यवाद दिउँ ताली बजाएर। र हाम्रो चुनाव चिन्ह बाहेक अरू चुनाव चिन्हमा भोट हाल्नुहुने मतदाताजीहरूको लागि पनि ताली बजाइदिउँ अलिकति, अलिक लामो बजाइरहनु, अझै लामो बजाइरहनु। धन्यवाद छ है। हामी एउटा विधिको र थितिको संस्कृति बसाएर अगाडि बढ्न चाहने मान्छे हो। हामी प्रतिस्पर्धा गर्दाखेरि विरोध गर्छौँ होइन, तर त्यही कुरा लिएर चाहिँ बसिराख्दैनौँ, यी भन्दै बस्दैनौँ। त्यसले गर्दा हामी हँसिलो छौँ। अनुहार नपरे पनि हँसिलो केटा भनेर नाम चाहिँ आएको छ है। त्यो चिज हो, म त्यो भन्न चाहन्छु। र यहाँ विभिन्न ठाउँबाट पनि आउनुभएको होला तपाईँहरू, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यता कुरा नसुनेर उता उता हिँड्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। कति सुन्नु त्यो खालि धन्यवाद धन्यवाद, बरु एउटा गीतै बजाइदिनु भन्ने सुनिरह हो। हामीलाई यसपालि सरकार चलाउने मेन्डेट आएन, प्रतिपक्षमा रहेर हामी गरिब दुखी जनता, निमुखाको, किसान मजदुरको कुराहरू उठाउँछौँ है। हामी त्यसो गरिरहन्छौँ। यसपालि सोमबार 30 गते हामी कोकाको पानी पाइप संरक्षण कार्यमा जानेछौँ। भ्याउने जति आउनु, नभ्याउनेलाई कर पनि छैन है, त्यो छ। र आइतबार चाहिँ हामी चिन्डो डाँडामा हाम्रो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने भनेको छ। त्यहाँनिर हामी त्यो झारसारहरू, त्यो झाडी निमिट्यान्ने बनाउन जानेछौँ। त्यसको लागि पनि तयार भइरहेको, त्यो चाहिँ म भन्न चाहन्छु। र अरू मैले भन्नुपर्छ जस्तो मलाई केही पनि लागेन। र अब एकचोटि नाच्नु चाहिँ पर्छ जस्तो लाग्यो होइन। तपाईँहरू त्यहाँ नाच्नुहुन्छ, म यहाँ नाच्छु है। कुरा बुझ्नुभयो नि? किनभने म त्यहाँ आएँ भने तपाईँहरूले मलाई नाच्नै दिनुहुन्न, दिमाग त लाउनु पर्यो। छ भने है, त्यो पनि छ भने दिमाग लाउनुपर्छ, छैन नहुनेले चाहिँ के लाउँछ? म यहाँ माथि नाच्छु, तपाईँहरू त्यहाँ नाच्नुहुन्छ। ल हुन्छ नि? ल अलिक छरिएर नाच्नु होला, फेरि यस्तो गरेर के अरे नाकतिर कतातिर फेरि औँलाले भेट्यो भने फेरि त्यहीँबाट पनि फेरि समस्या हुन्छ। ल म त लाटा दिनभरि काम गर्ने भन्ने गीत लाउनु त एकचोटि। तयार हो? ल अलिकति अलिकति दुई दुई फेरि तल तल यस्तो यस्तो गर्नु है त्यहाँ। हो यो यता ल्याउनु, म चाहिँ यहाँ माथि नाच्छु। यता यहाँ ल्याउनु, यहाँ हो, यहाँ ल्याउनु, त्यहाँ माथि नाच्नु परेन। ल ल खै त नाचेको देख्दिनँ त्यतातिर। ए
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ
ल तिमी त बाठा दिनभरि छैन।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
नाच्नु है सबैजना।
तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत।